प्रणाम जी।
यो दशहराको हजुर, दशहराले बडा खुस बनाइदिएको छ हजुर, बडा खुसी बनाएको छ। आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई भन्छन् हजुर। तर कसैकोमा ऋण नहोस्, हामी नेपालीहरू कसैलाई ऋण नलागोस् हजुर। त्यही नै दुर्गा भवानीले आशीर्वाद दिनुभएको छ। बडा खुस छु। तर सबभन्दा खुस त हजुर आज कोजागत पूर्णिमाको दिन हामी यो जोगिन्दर आज किन त्योभन्दा दशहराभन्दा पनि बडा किन खुस छु भने हजुर, हाम्रो यो पान दोकानमा, यो हाम्रो सानो मन्दिरमा, यो हाम्रो कटघरामा, यो जोगिन्दरको पानमा हजुर देशको मान्छे आउनु भएको छ। मेची महाकालीले चिनेको, हिमाल पहाड तराईले चिनेको, लगभग लगभग 3 दशकदेखि हजुर गीत सङ्गीतमा समर्पित आदरणीय दिजु आउनु भएको छ। उहाँका जति गीतहरू मलाई लाग्छ हजार 1200 गीत गाउनुभएछ। सबै गीतहरू अजर अमर गीतहरू छन्। सबैको मन मस्तिष्क र हृदयमा, सबैको जिब्रोमा गाइराख्ने, कण्ठमा बसिराख्ने गीतहरू त्यस्तै गाएर सबैको मनमा बस्नुभएका त्यस्ता आदरणीय दिदी आउनुभएको छ। उहाँ को हुनुहुन्छ हजुर? हजुरहरू दिमाग लगाउँदै गर्नुहोस्। दुटा रोटी र यति अचारको लागि यो पेटको सवाल छ, के गर्ने हजुर? एउटा सानो ब्रेक।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अझ हजुर आज हाम्रो पान दुकानमा, यो जोगिन्दरको कटघरामा, यो सानो मन्दिरमा, यो हजुर हामी जोगिन्दरको परिवारलाई पाल्ने यो एउटा मेरो यो हजुर मेरो यो के भन्ने हजुर भगवान्ले दिनुभएको एउटा सानो पसलमा आज तिनै व्यक्ति आउनु भएको छ हजुर, जो लोकप्रिय गायिका हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, धेरै पुरानो व्यक्ति हुनुहुन्छ। उहाँलाई म एउटा स्रष्टा पनि भन्न चाहन्छु। उहाँ एकदम नाट्येश्वरीको ब्रह्मपुत्र हुनुहुन्छ होइन। उहाँ कण्ठ हजुर, उहाँको हिजो 30 वर्ष अगाडि र अहिले पनि एउटै कण्ठ छ, सुरिलो स्वर्की धनी आदरणीय दिदी देविका वन्दना दिदी आउनुभएको छ। उहाँलाई नमन गर्न चाहन्छु।
धन्यवाद जोगेन्द्रजी, एकदमै आराम।
देविका दिदी आराम हुनुहुन्छ?
हजुरलाई
हजुरलाई हामीलाई त हजुर हजुरको आशीर्वाद, अब हजुरले देवी भएपछि देवीको आशीर्वाद हामीलाई हजुर छ भनेपछि सन्चै छ हजुर।
सन्चै हुनुहुन्छ? Thank you. म त एकदमै गुनासो छ हजुरसँग मेरो।
हजुर भनिसक्छ हजुर।
मलाई एकदमै ढिलो बोलाउनु भयो नि हजुरले। म कहिले जोगेन्द्रजीले बोलाउनुहुन्छ र म आउँ हजुरको कार्यक्रममा।
दिदी अब अलिकति कता बुटवलतिर बस्नुहुन्छ, काठमाडौँ दिदी अब रेकर्डिङमा आउनुहुन्छ, रेकर्डिङ झप्सिनी सिद्धाउनुहुन्छ, तप्सिनी जानुहुन्छ, अनि अब दिदीको फुर्सद नहुने हजुर होइन।
बुटवल हो।
अब आज जुर्यो हजुर।
आज जुर्यो।
अहिले पनि अब समुचित बास्कोटा नाइटमा जुन आउनु भएको थियो
हजुर, उहाँको मेरो गुरु समुचित बास्कोटाज्यूको नाइट थियो एउटा टुडी खेलमा, त्यसपछि सोल्टी होटल क्राउन प्लाजामा एकदमै राम्रो भयो, राम्रोसँगले सफल भयो।
हजुर हजुर अच्छा हजुर हजुर अच्छा
एकदम धेरै गायक गायिकाहरू हुनुहुन्थ्यो, सबैजनाले राम्रो गीत गायौँ, रमाइलो भयो।
अच्छा हजुर।
त्यही हो, अब जोगेन्द्रजीले
समुचित दाईको कार्यक्रमले गर्दाखेरि दिदीसँग भेट्ने सौभाग्य पाए हजुर।
भेट भयो हो।
जय देवी माता हजुर, जय दुर्गा भवानी माता हजुर।
जे
सबभन्दा पहिला हजुर टिको लगाएर आउनु भएछ आज कता टिको? कोजागत पूर्णिमाको दिन, आज अन्तिम दिन हामीले पनि टिको लगाएको
आज अन्तिम दिन परिवार सबै अब यो हप्ताभरि नै घुमिराखेको छौँ हामी टिकाहरू लाउनको लागि।
हजुर। कहिले मामा घर, कहिले हजुर आफ्नो घर होइन, कहिले भाउजूको घर, कहिले दाईको घर, कहिले फुपूको घर, कहिले ककाको घर, कहिले काकीको घर होइन।
हजुर, कहिले हजुर, कहिले भाउजूको घर, कहिले दाई हो। आज पनि काठमाडौँमा टिका लगाएर आएको हो।
अच्छा, हामी पनि हजुर आज अन्तिम दिन हजुर एकजना दाजुको श्रद्धेय व्यक्ति कहाँ गएको थिएँ। आज कोजागत पूर्णिमाको दिन टिको लगाउनु पर्छ, म आशीर्वाद दिन्छु भन्नुभयो। अब सबभन्दा ठुलो कुरो त आशीर्वाद हो हजुर।
हो हो हो, एकदम
अनि मैले पनि टिको लगाएर आएँ हजुर। अब यो दसैँको अन्तिम दिन छ हजुर। आज अन्तिम दिन हजुर जस्तो देवी मातालाई भेटेको जस्तो भयो हजुर।
हजुर।
नाम पनि देविका।
Thank you.
जय दुर्गा भवानी हजुर। सबभन्दा पहिला आज हाम्रो पान दोकानमा आउनुभएछ होइन।
हजुर,
अब तपाईँ त आज हाम्रो चाहिँ अतिथि हुनुहुन्छ, हाम्रो चेलीबेटी हुनुहुन्छ, हाम्रो सेलिब्रेटी हुनुहुन्छ, देशको सेलिब्रेटी हुनुहुन्छ। कुन पान खाउँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सग्लो पान, कुन पान हजुर?
मलाई पान कुनै कुनै दसैँ तिहारहरूतिर खानु मन लाग्छ होइन, खाँदाखेरि चाहिँ मिठा पान मनपर्छ।
हजुर आहा, जय हो जय हो। बुटवलमा पान खानुहुन्छ भने बुटवलमा त धेरै पान पसलहरू छ हजुर।
हो, कुनै कुनै बेला त्यस्तै संजोग मिल्यो भने एकदमै
हजुर हजुर खानुहुन्छ कहिले काहीँ मिठा पान हजुर। धन्यवाद। अनि दिदी दसैँ कस्तो भयो हजुर?
एकदमै रमाइलो, एकदमै रमाइलो,
धेरै रमाइलो भयो हजुर। मा दुर्गा भवानीको आशीर्वाद राम्रो भयो हजुर।
एकदमै हजुर, रमाइलो भयो।
अरे बापरे। अनि भिनाजुहरू हाम्रो भान्जा भान्जी कतिजना हुनुहुन्छ?
दुईजना छोराछोरी अनि हजुर
अच्छा, अनि भिनाजु तपाईँ जिन्दगीमा सबसे निमन खेती, एगो बेटा हुआ एगो हुआ बेटी, बस। कति राम्रो हजुर। दुर्गा भवानीको आशीर्वादले हेर्नु त एउटा भान्जा एउटा भान्जी भनेपछि दसैँ सबै घुमफिर गरेर आशीर्वाद दिएर ठुलो मानिसहरूको आशीर्वाद दिएर राम्रोसँग मनाउनु भयो।
एकदमै एकदमै हो।
भिनाजुले दारू पानी त खानु भएन हजुर?
बियर खानुहुन्छ उहाँले?
कहिले काहीँ दसैँमा खानु डेली खानुहुन्छ?
होइन, डेली डेली हजुर बियर, र दसैँमा अलिकति बढी।
दसैँमा अलिकति बढी हजुर। दिदी त खाइसिनुहुन्न,
म लिन्छु, वाइन खान्छु हजुर, कुनै कुनै बेला, तर म चाहिँ
भिनाजुला साथी हजुर। दसैँमा कतिको खाइयो त हजुर?
वाइन चाहिँ खाइयो।
ठिक छ हजुर दिदी, ठिक छ हजुर, हजुरको आशीर्वाद, बस बस, धन्यवाद। अच्छा दिदी, अब आज कोजागत पूर्णिमाको दिन होइन, आज महालक्ष्मी पृथ्वीमा भ्रमण गर्ने दिन, को जागरण भएर बस्नु भएको छ भनेर चाहिँ महालक्ष्मी आउनुहुन्छ अरे होइन।
हो हो हो
अनि महालक्ष्मी खुसी भएर चाहिँ लक्ष्मी दान गर्नुहुन्छ अरे मन परेको मान्छेलाई होइन।
हो हो हो।
आज त्यो दिन, आज हजुर दिदी देशले चिनेको, मेची महाकालीले चिनेको दिदी, आज धेरै पुरानो स्रष्टा हुनुहुन्छ हजुर होइन, आदरणीय गायिका हुनुहुन्छ हजुर होइन। तपाईँ आइदिनु हो, हामीलाई बडा गर्व लागेको छ हजुर। के छ हजुर यो दसैँ तपाईँले धेरै गीतहरू गाउँदै गर्दा दसैँका गीतहरू गाउनु भएछ कि छैन
मैले अहिलेसम्म चाहिँ दसैँको गीत गाउने मौका पाएको छैन, तर अघि भने जस्तै अब दसैँको उपलक्ष्यमा चाहिँ मैले दुर्गा माताको गीतहरू गाएको छु होइन, लक्ष्मी माता
हजुर? दुर्गा माताको त्यो रेडियो नेपालमा बन्ने जय दुर्गे जय दुर्गे दुर्गे
त्यो होइन, मैले त्यो चाहिँ एकदमै धेरै पुरानो स्रष्टाहरूले गाउनुभएको हो।
हजुर हजुर,
मेरो चाहिँ धेरै भएको छैन, 1-2 वर्ष मात्रै भयो गाएको।
दुर्गा भवानीवाला गीत।
हजुर, एकदमै राम्रो।
अच्छा हजुर, दसैँको अन्तिम दिन दुई हरफ गाउनु मिल्छ हजुर?
ओम जय दुर्गे अम्बे, ओम जय दुर्गे अम्बे।
अरे बाफ्रे, जय दुर्गा भवानी। त्यो बेला अब हजुरको पालोमा त्यो रेडियो नेपालबाट स्वर परीक्षा गर्नु पर्थ्यो होइन, हजुरले पनि गर्नुभयो कि गर्नु भएन हजुर?
हजुर, सुरुमा चाहिँ मैले पनि त्यो मौका चाहिँ पाएँ, रेडियो नेपालभित्र चाहिँ स्वर परीक्षामा पास भइसकेपछि मात्र गाउने गर्नुहुन्थ्यो त्यतिखेर सबै गायक गायिकाहरूले, र मैले पनि स्वर परीक्षामा उत्तीर्ण भइसकेपछि मात्रै मैले एउटा परदेशी आई सोधे मेरो नाम रेडियो नेपालमा नै रेकर्ड गरेको हो।
अच्छा हजुर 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 हजुर, अच्छा, ए त्यो एउटा परदेशी वाला गीत।
हजुर हजुर,
अच्छा अच्छा, यो कति सालको कुरो हजुर दिदी?
त्यही 50 सालतिर नै हो जस्तो लाग्छ मलाई।
50 सालमा हजुर।
हजुर
अच्छा, भनेपछि हाम्रो दिदीको लागि त हजुर 50 साल त हजुर स्वर्णम साल रहेछ हजुर होइन हजुर?
हजुर, एकदमै मेरो लागि एकदमै राम्रो साल भनौँ न त्यो साल।
तपाईँको लागि 50 साल ज्यादै राम्रो, हामीलाई धेरै नराम्रो भयो हजुर।
किन?
50 सालमा त ठुलो बाढी आएर हामीहरूको घर बगायो हजुर सर्लाहीमा हजुर। यति हामी त 2 महिना 4 महिना हजुर झुप्रीमा बस्नु पर्यो होइन, जङ्गलमा गएर तपाईँको चौरमा गएर बस्नु पर्यो।
है,
धेरै मान्छेलाई बगाएर लगो, वस्तुभाउ धेरै बगायो 50 सालमा हजुर।
हो नि हो नि।
हाम्रो लागि काल, हजुरको लागि मालामाल
तर यहाँ म चाहिँ काठमाडौँमै थिएँ त्यतिखेर त होइन, त्यही भएर
हजुर। हजुर, ठुलो बाढी आएको थियो हजुर 2 नम्बर प्रदेशमा, महोत्तरी, रौतहट, सर्लाही, बारा, पर्सा धेरै मान्छेहरूलाई बगाउनु भयो हजुर बाढीले, धेरैको वस्तुभाउ खाइदिनु भयो बाढीले होइन।
हो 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 हो। त्यसपछि चाहिँ मैले पनि यो बाढी पीडितहरूको लागि कार्यक्रमहरू गरेको थिएँ त्यतिखेर।
त्यो बेलामा सायद तपाईँ आउनु पनि भयो होला।
हो,
धेरै कलाकार मान्छेहरू आएर धेरै जनताहरूलाई कसैलाई चामल, कसैलाई लुगा, कसैलाई पैसा, कसैलाई दाल यस्तो बाँड्नु भएको थियो हजुर।
आएर हो, त्यतिखेर सेवा गर्ने मौका मैले पनि पाएको थिएँ।
अच्छा, एउटा बडा खुसी लाग्यो दिदी यो कुरा सुन्दाखेरि, धन्यवाद दिदी। अच्छा दिदी, हजुरलाई कुन गायक भनौँ भनिन्छ? आधुनिक गायक भनौँ कि भजन गायक भनौँ कि प्ले गायक कि के भन्छ हजुर? एउटा प्ले ब्याक गायक भनौँ कि के, कुन गायिका भनौँ हजुर?
प्लेब्याक। मैले चाहिँ अब म आफैलाई एकदमै भाग्यमानी ठान्छु जोगेन्द्रजी, किनभनेदेखि मैले भजन, आधुनिक चलचित्र, पप होइन, लोकमा आधारित गीतहरूदेखि लिएर राष्ट्रिय गीत, शुभकामना गीत, धेरै गीतहरू मैले गाउने मौका पाएँ।
हजुर अच्छा हजुर हजुर, शुभकामना भनेको यो दसैँ तिहारको?
जेमा पनि हरेक उसमा शुभकामना, हजुर हजुर हजुर, त्यो गीत।
अच्छा, ए शुभकामना दिने हजुर। अच्छा, हजुरले लोक पनि गाउनुभयो, पप पनि गाउनुभयो, यो लोकदोहोरी गाउनुभयो कि भएन
लोकदोरी पनि धेरै अगाडि
हजुर?
चौकी भन्सार भन्ने एल्बममा चाहिँ सम्भुजित बास्कोटा दाइ र मैले गाएको थियौँ लोक
अच्छा, लोक पनि गाउनुभयो
मतलब दोहोरी टाइपको। तर मलाई चाहिँ एकदमै गाह्रो लाग्छ टिपिकल लोक दोहोरी र लोकगीत एकदमै मलाई गाह्रो लाग्छ, किनभने त्यो टोन आफैमा बसेको हुन्छ एउटा लोक दोहोरी र लोक गायिकाहरूको गायकहरूको, त्यो चाहिँ हामीलाई ल्याउनु मलाई चाहिँ अलिकति गाह्रो लाग्छ।
दोहोरी टाइपको हजुर। लोकदोहोरी गाउन गाह्रो हुन्छ हजुर? बस बस बस, हजुर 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 हजुर।
एकदम राम्रो लाग्छ तर म त्यति सक्दिनँ मैले। हल्का फुल्का
सम्पूर्ण गीत सङ्गीत मिलाएर हजुरले लगभग लगभग 1000-1200 गीत गाउनु भएन हजुर?
मैले एकदमै गाएँ हजुर, 1200 भइसक्यो।
हजुर, 1000-1200। बाफ्रे बाफ, तपाईँ त हजुर जिउँदो शहीद हो हजुर, तपाईँहरूलाई त जिउँदो स्रष्टा हजुर, अन्त सम्मानित स्रष्टा हजुर होइन।
आदरणीय व्यक्तित्व भनिन्छ हजुर। 1242 43 सालबाट गीत गाएर हजुर होइन, आज यत्रोसम्म अहिलेसम्म यही गीत सङ्गीतमै समर्पित हुनुहुन्छ हजुर।
Thank you. हजुर हजुर।
अहिले चाहिँ वर्तमान तत्काल कुनै त्यस्ता गीतहरू हजुरको निस्केको छ कि छैन हजुर?
अहिले अब बुद्ध भगवानको गीत मैले गाइसकेँ।
अच्छा
अब चाँडै नै त्यो भिडियोको लागि तर्खरमा छ। र एउटा चाहिँ दीपक शर्मा भाइको शब्द सङ्गीतमा एउटा गीत गर्दैछु, एकदमै रमाइलो टाइपको गीत छ, त्यो त्यसमा छु।
हजुर, अच्छा हजुर हजुर।
र अनि हिन्दी गीत, अर्को हिन्दी गीत गर्दैछु।
ए हजुरले हिन्दी गीत पनि गाउनुभएछ होइन हजुर?
हजुर, मैले दुईवटा गीत चाहिँ गाएर दर्शक सामु ल्याइसकेँ।
त्यो इन्डियाको पनि बहुत पपुलर गायकसँग गाउनुभएछ,
हजुर, कुणाल गन्जावालासँग डुएट।
कुणाल गन्जवाला हजुर।
हजुर
यो मर्डर भन्ने फिल्ममा उहाँले एउटा गीत गाउनुभएछ,
हजुर हो,
के अरे के गीत के हजुर?
भिगे ओठ थे।
भिगे ओठ तेरा भन्ने हजुर, त्यो गायकसँग यो गीत पनि गाउनुभयो।
हजुर, यसको सङ्गीतकार चाहिँ हाम्रै नेपालको विजेश पौडेल र यसको एरेन्ज पनि नेपाली नै हाम्रो राजा निशान भाइ।
अरे हजुर अच्छा। तर हजुर एउटा कुरो हजुर, नेपाली गए गायिकाले यसरी हिन्दी गीत गाएको त यो पहिलो होला हजुर, हजुर नै पहिलो हुनुपर्छ,
अनि र यस पहिलो पहिलो त होइन होला, अरूहरूले पनि गाउनु भएको हजुर हजुर गाउनु भएको जस्तो लाग्छ।
अरूले गाउनु भएको छ तर हामीले सुनेको थिएन दिदी। आज हजुरले गाउनुभयो भनेको पछि हामीलाई कति गर्व लाग्यो। यो मैले हजुर पहिल्यैदेखि सुनेको थिएँ, देवकी दिदीले चाहिँ देविका दिदीले चाहिँ हजुर हिन्दी गीत गाउनुभएछ भनेर। त्यो अहिले दुई हरफ याद छ हजुर, अलिकति गाइदिनु मिल्छ हजुर?
क्यों लफ्जों में गूंजी हुई सी हर सुबह शाम बस तेरा नाम, क्यों सांसों में महकी हुई सी हर सुबह शाम बस तेरा नाम, कान्छाले कान्छीलाई हेर बोलायो सुसेली हालेर लैबरी लै लै लै। Thank you.
जय भगवान तेरा नाम, भगवान एक नाम हजुर।
सानो टुक्रा हाम्रो नेपाली पनि, नेपाली टुक्रा पनि राखेको छु यसमा चाहिँ सानो।
अच्छा, यो कान्छाले कान्छीलाई बोलायो।
हजुर।
अरे बाप रे, यो इन्डियामा पनि धेरै यो धेरै बज्यो होला होइन हजुर यो गीत?
र जोगेन्द्रजी मन परा, हजुर, यो एफएमतिर, रेडियो मिर्चीहरूतिर एकदमै बज्यो यो गीतहरू, इन्डियाको मुम्बईको एफएमहरूतिर।
हजुर अच्छा, यो त हामी सबै नेपालीको लागि गर्वको बात हजुर। हजुरले एउटा हिन्दी गीत गाइदिँदाखेरि हामी सबै नेपालीको नाकै ठुलो हुन्छ हजुर, हामी सबैलाई गर्व महसुस हुन्छ हजुर।
हजुर हजुर हजुर। अनि र यसको सुटिङ पनि हाम्रो जोमसोम नेपालमै भएको हो।
यी भएको हजुर यसको यो म्युजिक भिडियोको सुटिङ।
हजुर, म्युजिक भिडियो। हजुर, हजुरहरूले युट्युबमा देविका वन्दना सर्च गर्नुभयो भने हेर्नु पाउनुहुन्छ।
अच्छा, अहिले पनि छ हजुर यो हजुर?
हजुर, देविका वन्दना बस तेरा नाम भन्यो भने।
अच्छा, युट्युबमा हजुर। अरे यो गीतको नाम बस तेरा नाम।
हजुर।
अरे बाप रे बाप, जय भगवान जय भोले बाबा हजुर। अरे बाप रे, एउटा हामी सबैको लागि खुसको बाटो हजुर, खुसको बाटो हजुरको एउटा गीत हजुर हामीलाई जहिले पनि गुनगुनाउँछु। यो हाम्रो निरशाह दाजुले यो फिल्म खेल्नु भएछ, अर्जुन श्रेष्ठले खेल्नु भएछ, समुजी दाईसँग गाउनु भएछ नि, अच्छा लेकिन लन्डनको चिसोले समाउँदा अनि माया, बडा राम्रो गीत हजुर।
हो हो, यो त एकदमै राम्रो। हजुर हजुर,
अहिले पनि मान्छेहरू कैयौँ बिहा वर्तमानमा यो गीतमा नाचेको हुन्छन् मान्छेहरू, अहिले पनि उत्तिकै त्यत्तिकै जमिरहेछ यो गीत।
हो हो हो, अहिले पनि त्यत्तिकै राम्रो छ यो गीत, सबैले मन पराउँछ।
एउटा माइलीको थियो नि हजुर, माइली फिल्ममा हाम्रो विपुना थापा रजेश हमालले खेल्नु भएको माइली फिल्मको एउटा गीत, भरे आउँछु सपनीमा
भरे आउँछु सपनीमा पर्खिराख पर्खिराख है।
पर्खिराख है।
कण्ठ रहेछ हजुरलाई।
हामी त नेपाली फिल्म त धेरै नै हेर्छु हजुर, नेपाली फिल्म त कुनै पनि टुटाउँदैन हजुर।
हो हो
पहिला पहिलाको त फिल्महरू त हामीले अझ तपाईँ भन्नुहुन्छ भनेदेखि धेरै एउटै फिल्म 4 चोटि 5 चोटि 6 चोटि 7 चोटिसम्म हेर्थ्यो हजुर।
हो हो
हामीले त्यो मनकामना भन्ने फिल्म 7 चोटि हेऱ्यो, रजेश कुमारको युगदेखि युगसम्म 9 चोटि हेऱ्यो होइन।
हो हो
त्यो बेलाको कन्यादान फिल्म हामीले लगभग लगभग 4-5 चोटि हेऱ्यो।
हो, नबुझ्ने हो नि, एकदमै राम्रो राम्रो,
एकचोटि फिल्म हेरेर हामीलाई चित्त नबुझ्ने हजुर, त्यस्तो हेर्ने हजुर। हजुर हजुरले पनि लगभग लगभग त्यो बेला त सबै फिल्ममा हजुरको गीत हुन्थ्यो होइन हजुर?
एकदमै धेरै मैले गाउने मौका पाएँ त्यतिखेर।
हजुर
राम्रो राम्रो गीतहरू, जस्तो अच्छा लेकिन लन्डनको सुन सुन सनम, तल तल बेसीमा मैच्याङ,
हजुर हजुर
सपनीमा हौ कि विपनीमा हौ, मलाई नेपाली माया चाहिन्छ, धेरैभन्दा धेरै गीतहरू मैले गाएँ चलचित्रमा।
हजुर चलचित्रमा हजुर।
हजुर,
आफूले एल्बम चाहिँ निकाल्नु भएको भएन हजुर आफ्नो एल्बम?
धेरै, मेरो 15औँ एल्बम भइसक्यो।
15औँ एल्बम हजुर।
हजुर, जस्तो भजनको मात्रै 3वटा छ होइन, र अरू आधुनिक मनचङ्गा भयो।
हजुर हजुर,
अहिले त फेरि एल्बम थुप्रै गीतहरू नगाए पनि हुन्छ, एउटा सिङ्गल ट्र्याक गाए पुग्छ।
बस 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 बस। अहिले त हजुर यो एल्बम निकाल्ने जमाना पनि अब अब मान्छेले एउटा गीत निकाल्छ, युट्युबमा रिलिज गराइदिन्छ होइन।
हो हो, गयो सिङ्गल ट्र्याक।
अहिले त्यो एल्बमको जमाना पनि धेरै धेरै नै बस सिङ्गल ट्र्याक निस्किन्छन् हजुर। अच्छा दिदी, पान पनि बन्दैछ हजुर होइन, कुनै पनि मरमसला नछुटोस् भनेर हामी हजुरलाई हालिरहेको छु।
मलाई लाग्छ एकदमै मिठो बन्छ पान।
अरे हजुर हजुर, हजुरको आशीर्वाद हजुर।
कस्तो मेहनत गर्नुहुने रहेछ हजुरले पानमा।
अरे हजुर, हजुर देशको मान्छे हुनुहुन्छ, हामी सबैको चाहिँ श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। हजुरलाई राम्रो पान बनाएर खुवाउन पायो भने हजुर कति खुसी बन्नुहुन्छ भन्नुहोस् त होइन।
हो
अब तपाईँहरू जस्तो मान्छे सब दिन हजुरहरूको फुर्सद हुँदैन हजुर हामीसँग, अनि कहिले काहीँ आज संजोगले दशहराको दिन भेट भयो हजुर, कोजागत पूर्णिमाको दिन होइन।
हो हो,
अब हजुरलाई राम्रो पान खुवाएन हजुरले, हट जोगिन्दरको पान दोकानमा बडा मिठो पान खायो हजुर भन्नु पाउनुहुन्छ होइन, भनिदिनुहुन्छ, प्रचार गरिदिनुहुन्छ।
अह,
तर हामीलाई पनि खुस लाग्छ हजुर, हजुर जस्तो ठुलो ठुलो मान्छे, राम्रो राम्रो मान्छे हाम्रो कहाँ आएर पान खाइदिनुहुन्छ, राम्रो मान्छे।
म ठुलो मान्छे हो त होइन नि। म भर्खर मात्र, मलाई जहिले पनि त्यो लाग्छ कि म भर्खर सुरु गर्दैछु गाउनमा होइन।
हजुर
मैले मेरो काम र उमेर कहिले पनि गन्दिनँ के।
हजुर बस। अच्छा हजुरको पान बनिरहेछ। हजुर यो पान खानुभन्दा अगाडि यो सधैँ जलै राम्रो मन मस्तिष्क छुने गीत त्यो भरे आउँछु सपनीमा जो हरो गाइदिनु भएपछि अनि हजुरलाई हामी पान खुवाइहाल्छु हजुर।
ए हुन्छ। भरे आउँछु सपनीमा पर्खिराख है,
अरे
भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
सपनीमा पर्खिराख है, पर्खिराख है। अरे जय भगवान, जय शम्भो, जय बाबा पशुपतिनाथ, जय भोले बाबा, जय बजरंगबली श्री हनुमान हजुर।
Thank you.
बस हजुर, हजुरको दिदीको पनि हजुर पान पनि तयार भयो हजुर। पहिला पान खाऊ हजुर, पान खाइसकेपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय रामजी के सीताराम, जय हनुमान हजुर, जय हजुर, जय हजुर। लिनुहोस् हजुर, धन्यवाद हजुर।
हस्, thank you. अब यति ठुलो।
बस लिनुहोस्, यो छेस्का निकालेर खानु होला, फेरि छेस्का सहित खाइदिनु होला हजुर फेरि।
हस्,
अच्छा धन्यवाद हजुर, धन्यवाद।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज जोगिन्दरको पान दोकानमा हजुर आज भगवान कोजागत पूर्णिमाको दिन, आज दसैँको अन्तिम दिन पनि भनिन्छ। आज भगवान महालक्ष्मी पृथ्वी भ्रमण गर्ने दिन। अब कोजागत पूर्णिमाले एक हिसाबले अब दीपावली तिहारलाई बोलाउँदै हुनुहुन्छ यो कोजागत पूर्णिमाले, यसको एउटा छुट्टै विशेषता छ होइन। र आज यही मौकामा यो यही समयमा कोजागत पूर्णिमाको पुण्य दिनमा हजुर आज जोगिन्दरलाई पुण्य बनाइदिनु भएको छ मेरो आदरणीय दिदी, लोकप्रिय चर्चित गायिका र अहिले पनि कर्णप्रिय गीतहरूका स्वर्गीय धनी देविका दिदी, जो आज हाम्रो पान दोकानमा आउनुभयो, हामीले बनाएको पान ग्रहण गर्नुभयो, पान खानुभयो र उहाँको मुखारा बिन्दुबाट दुई चारवटा गीत हामीलाई गीत सङ्गीतको बारेमा जानकारी गराउनु भएको छ। दिदीको सधैँ सदा राम्रो होस्, मा दुर्गासँग म यही आशीर्वाद माग्दै यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दिजु।
thank you.
धन्यवाद दिजु।
हजुर, एकदमै मिठो, टेस्टी, अति टेस्टी।
पान कस्तो लाग्यो हजुर? हजुर एकदम फास्ट खाइदिनु, बडा फास्ट खाइदिनु भयो हजुरले पान।
मैले भर्खर मुख पनि कुल्ला गरेँ, अलिकति रातो रातो भएको भएर।
धन्यवाद धन्यवाद धन्यवाद। जय बजरङ्गबली श्री हनुमान। अच्छा दिदी, हजुरले 41 42 43 44 सालबाट जुन गीत गाउँदै गरेको अवस्था र आज 75 76 अथवा 74 75 सालमा गीत गाउँदाको अवस्थामा त आकाश जमिन फरक छ नि दिदी।
हजुर, जस्तो अब 41 42तिर चाहिँ अब म पनि एकदमै सानै थिएँ, भर्खर सङ्गीत सिक्दै थिएँ हल्का, र सङ्गीत के हो बुझ्दै थिएँ भर्खर मात्रै।
हजुर हजुर, अच्छा
मैले अघि पनि भने 50 सालदेखि चाहिँ मेरो लगातार गीतहरू रेकर्डिङहरू हुन थाल्यो।
हजुर।
र
50 सालमा हजुरहरूले यो रेकर्ड गर्दाखेरि त्यो कस्तो सिस्टम थियो?
हजुर,
त्यो जो मैले सुनेको थिएँ हजुर, बाजा गाजा सहित रेकर्ड गर्नुपर्छ, त्यही सिस्टम थियो हजुर?
त्यतिखेर चाहिँ रेडियो नेपालमा एकदमै धेरै सबै सङ्गीतकारज्यूहरू हुनुहुन्थ्यो र अब हामी गायक गायिकाहरूले गाउनु पर्थ्यो र एउटा म्युजिसियनले बिगाऱ्यो भने सबै गीतै फेरि गीत गाउनु पर्ने
हजुर हजुर, अच्छा, फेरि गीत गाउनु पर्थ्यो होइन हजुर? त्यो 50 सालमा पनि त्यही थियो हजुर सिस्टम।
त्यतिन्जेलसम्म पनि त्यस्तै थियो, अहिलेसम्म पनि सायद त्यस्तै छ।
54 अहिले त ट्र्याक हुन्छ, ट्र्याकमा गीत गाउने होइन हजुर?
ट्र्याक पनि हुन्छ र लाइभ म्युजिक रेकर्डिङ पनि हुन्छ।
हजुर,
अनि बाहिर चाहिँ अल्ट्रासाउन्ड भन्ने स्टुडियोमा चाहिँ मैले यस्तै रहेछ यहाँको चलन, त्यो चाहिँ ट्र्याकमा गाएको सँगसँगै।
अच्छा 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 हजुर, अच्छा हजुर
अब अहिले त अब एकदम सजिलो छ गाउनको लागि, सबै म्युजिक रेडी भइसकेपछि हामीलाई गयो आफ्नो कामहरू सिद्धाएर आरामले गएर गाए पनि हुन्छ।
बस रेडी भएपछि गएका गएर गए गएर गाइदिने हजुर बस। एउटा कुरो हजुर, यस्तै हजुर हजुर पशुपति नगर होइन इलाममा जन्मिनु भयो हजुर, हजुरको माइती हजुर।
हजुर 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 हजुर, पशुपति नगर माइती भन्नाले त्यहाँ चाहिँ मेरो आमा बुवा त्यहाँ जाँदाखेरि चाहिँ मेरो जन्म भएको अरे।
अच्छा अच्छा ए अच्छा बस बस,
मेन चाहिँ धरान र बाबा आर्मीको भएको भएर हामी चाहिँ धेरै इन्डियाहरू घुम्ने जस्तो कलकत्ता, मुम्बई, दार्जिलिङ भयो।
उहाँ इन्डियन आर्मी?
हजुर, त्यही भएको भएर धेरै घुम्ने मौकाहरू पायौँ हामीले।
अच्छा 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 अच्छा, पशुपति नगरमा हजुर जन्मिनु भयो।
अनि पछि अनि धरानबाट हामी काठमाडौँ नै सिफ्ट भयौँ।
आज देवीका वन्दनालाई लोकप्रिय अथवा चर्चित अथवा देवीका वन्दना बनाउने यसको श्रेय कसलाई दिनुहुन्छ हजुर? माता पितालाई दिनुहुन्छ कि हजुरको कुनै गुरु हुनुहुन्छ कि यो गायक क्षेत्रमा हजुरलाई आकर्षण गराउने को हुनुहुन्छ
अब सुरुमा त अब साथीभाइहरू भयो, दिदीहरू भयो होइन।
हजुर? हजुरको दिदी पनि हुनुहुन्छ गायक गायिका?
होइन, हुनुहुन्थेन, मैले प्रेरणाको स्रोत भनौँ न।
अच्छा ए अच्छा, प्रेरणाको स्रोत हजुर हजुर हजुर।
हजुर। त्यसपछि अब मैले शिलाबहादुर मोक्तानज्यूसँग सङ्गीत सिक्ने मौका पाएँ, कुन्ती मोक्तानज्यूसँग।
अच्छा हजुर, कुन्ती दिदी हामी कहाँ आउनु भएन पानी खानलाई?
हो त, एकदम मेरो मनपर्ने गायिका हुनुहुन्छ उहाँ होइन।
हजुर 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 अच्छा हजुर हजुर
र अब शम्भुजित बास्कोटा दादासँग पनि मैले सिकेँ धेरै। उहाँसँग त झन् अब चलचित्रमा कसरी गाइन्छ, माइकको डिस्टेन्सदेखि लिएर मिठास कसरी आउँछ, र चलचित्रमा गाउनु अलिकति गाह्रै हुन्छ, मतलब नायिकाहरूलाई एउटा उहाँको स्टोरी बुझेर गाउनु पर्ने हुन्छ होइन, त्यस्तोहरू।
हजुर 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 बस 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 हजुर।
र सङ्गीत प्रवीण नराज ढकाल गुरुजीसँग सिक्ने मौका पाएँ।
अच्छा,
र कुमार श्रेष्ठ, धेरै गुरुहरू, गोपाल राईज्यूहरूसँग,
श्रद्धेय गुरुहरू उहाँकै प्रेरणाले आज सिकिराख्नु भएछ हजुर।
धेरै गुरु छ, अझै पनि सिकिरहेको छु मैले सङ्गीत होइन। अनि त्यही हो,
त्यो बिहान बिहान उठेर त्यो के एरेज है के उ गर्नुहुन्छ कि हुन्न हजुर?
एकदम रियाज अहिले पनि गर्छु।
रियाज अहिले पनि गर्नुहुन्छ?
हजुर, 1 घन्टा चाहिँ मैले रियाज गर्छु बिहानको रागमा, हल्का सारेगामा पदानिसा।
अच्छा हजुर हजुर धन्यवाद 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 दिजु, बस बस बडा खुस लाग्यो हजुर। अच्छा दिदी, हजुरले आधुनिक गीत पनि गाउनुभयो, लोकदोहोरी गीत पनि गाउनुभयो, भजन गीत पनि गाउनुभयो, स्वदेश गीत पनि गाउनुभयो, पप गीत पनि गाउनुभयो। त्यो पप गीतमा एउटा छ नि हजुरको बहुत हिट हजुर, त्यो मनचङ्गा वाला हजुर।
हो, राजेन्द्र थापा दाईको शब्द र सुरेश अधिकारीजीको सङ्गीत हो यो अहिलेको जेनेरेसनको लागि।
हजुर अच्छा, त्यो अलिकति हाम्रो लाखौँ दर्शक महानुभावले आज देवीका वन्दना दिज्यूलाई हाम्रो यो स्टुडियोमा देखेर हजुरलाई हेरेर बस्नु भएको छ, ती दर्शक महानुभावको लागि त्यो अलिकति त्यो एउटा दुहर चाहिँ गुनगुनाइदिनु पर्यो हजुर।
हस्। मन चङ्गा भो फुलको थुङ्गा भो, मन चङ्गा भो फुलको थुङ्गा भो, मैले गर्दा यो ठाउँमा हुलदङ्गा भो, हल्का हल्का लाठी चार्ज भो, हल्का हल्का लाठी चार्ज भो, खै को को घाइते भो, को को घाइते भो, मन चङ्गा भो फुलको थुङ्गा भो।
अरे बाप रे बाप, अरे दिदी एकचोटि दिदीसँग हात मिलाउँछु हजुर। बट बाबा यो गीत सुन्दा लाग्छ 18, 19, 15, 16 वर्षको एउटा युवतीले गाएको भन्ने लाग्छ, एउटा हजुरलाई नहेरिकन सुन्यो भने हेर्नुहोस् हजुर।
नहेरिकन, किन हेऱ्यो भने चाहिँ लाग्दैन।
होइन होइन हजुर, मलाई राम्रो हजुर, यो शब्द कसले लेख्नु भएको छ यो शब्द पनि हजुर?
यो राजेन्द्र थापा ज्यू एकदमै सिनियर, एकदमै आदरणीय दाई राजेन्द्र थापा दाईले लेख्नु भएको,
कस्तो राम्रो हजुर, हेर्नुहोस् हजुर। हजुर बस उहाँलाई हाम्रो पनि नमन सुनाइदिनु होला।
सुरेश अधिकारीजीले सङ्गीत गर्नुभएको।
अच्छा सुरेश दाजु हजुर हाम्रो कभरेको हजुर, बस पुरानो स्रष्टा हुनुहुन्छ हजुर, उहाँ पुरानो सम्मानित व्यक्ति हुनुहुन्छ सङ्गीतकार हजुर।
एकदमै हजुर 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 हो।
अच्छा बडा राम्रो हजुर, यो चाहिँ यो अति राम्रो लाग्यो हजुर। यसका शब्दहरू, यसका चाहिँ ऊहरू हजुरले गाउने पारा त्यो हजुर कस्तो राम्रो पाराले गाइदिनु भयो कि हजुर। ए हजुर, हरेक विधामा चाहिँ हजुर यो तपाईँको गीत गाउँदै जाँदा सजिलो चाहिँ कुन विधामा लाग्छ हजुर? जस्तो आधुनिक, पप, अब भजन, स्वदेश, लोकदोहोरी, सजिलो चाहिँ
सजिलो चाहिँ अब गीत गाउनु चाहिँ सबै किसिमको मनपर्छ। सजिलो गाह्रो भन्ने सबै गीत गाह्रै हुन्छ रेकर्डिङ गर्दाखेरि हजुर।
गाह्रै हुन्छ हजुर। बस बस
तर अलिकति अब सङ्गीत सिकिसकेपछि,
हजुर
जे कुरा पनि सिकिसकेपछि सजिलो हुन्छ हजुर।
सजिलो हुन्छ बस। तर एउटा कुरो हजुर, एउटा गीत दिदीको विचारमा एउटा गीत हिट हुनलाई, जनप्रिय हुनलाई, लोकप्रिय हुनलाई त्यो के गीतको शब्द राम्रो हुनुपर्छ कि गायकी पनि राम्रो हुनुपर्छ कि सङ्गीत राम्रो हुनुपर्छ कि एरेन्ज राम्रो हुनुपर्छ कि के राम्रो हुनुपर्छ हजुर?
सबै कुरा राम्रो हुनुपर्छ।
सबै गुण मिल्नु पर्यो।
एउटा गीत राम्रो हुनको लागि स्वर, सङ्गीत, शब्द, एरेन्ज पनि म्युजिकलाई थप एरेन्जरले गरेको हुन्छ कि, जस्तो म्युजिकहरू मिठास होइन हो, गीत अनुसारको एरेन्ज गरेको हुन्छ।
बस बस हजुर, मिठास हजुर हजुर
त्यही भएर सबैजनाको मेहनत यसमा पर्छ राम्रो एउटा गीत हुनको लागि।
बस।
हजुर
दिदी कार्यक्रमको सिलसिलामा धेरै ठाउँ जानुभयो होला होइन? देश विदेश स्वदेशमा पनि धेरै धेरै ठाउँ हजुर।
हजुर, म गएँ धेरै, London, USA,
हजुर हजुर।
Scotland, Hong Kong, Dubai, Qatar, India, धेरै ठाउँहरूमा।
अच्छा, स्वदेशमा भन्दा बढी विदेशमा?
हजुर, तर मैले चाहिँ जोगिन्द्रजी, म चाहिँ ग्रुपसँग चाहिँ त्यति धेरै जाँदिनँ। पहिला पहिला नयाँ नयाँ हुँदा जान्थेँ। अहिले चाहिँ म युएसएमा पनि एकल साँझ नै गरेँ र लन्डनमा पनि एकल साँझ र नेपालमा 5 चोटि एकल साँझ भइसक्यो मेरो।
अच्छा अच्छा,
जस्तो भैरेवा बुटोलमा एकल साँझ र काठमाडौँमा 2 चोटि एकल साँझ भइसक्यो।
5 चोटि भइसक्यो हजुर। यो एकल साँझ भनेपछि अस्ति कुमार सानुलाई आउनुभएको थियो नि, त्यहाँ पनि हजुरलाई पनि देखेको थिएँ हामीले टिभीमा हजुर।
हो, कुमार सानु एकदमै ठुलो कार्यक्रम, त्यो चाहिँ हाम्रो लुम्बिनी अञ्चलकै गर्वको कुरा हो होइन।
ठुलो यो बुटवलमा त ठुलो कार्यक्रम भएको थियो हजुर। हजुर हजुर, धेरै मान्छेहरू, धेरै राम्रो हजुर, भव्य र सभ्य कार्यक्रम भएको थियो हजुर।
इन्टरनेसनल कलाकार धेरै आउनु भएको थियो। हजुर, एकदमै।
त्यहाँ पनि हजुरले गीत गाउनुभएको थियो
मैले चाहिँ अब इन्डियन सिङ्गर भएको भएर मैले मेरो आफ्नो दुईटा हिन्दी गीत चाहिँ प्रस्तुत गरेँ त्यसमा।
हजुर।
अब चाँडै नै युट्युबमा आउँदैछ, एउटा गीत चाहिँ आइसक्यो, सोलो गीत।
अच्छा, सोह्र गयो।
र दादासँग चाहिँ मैले
कुमार दाजुसँग चाहिँ गीत गाउनुभएको छैन हजुरले?
हजुर भरे आउँछ सपनीमा पर्खिराख है, हो उहाँ ओरिजिनल सिङ्गर होइन, त्यही भएर उहाँसँग नै मैले गीत गाएँ।
ए कुमार दाईसँग गाउनुभएको थियो? अच्छा, त्यो कुमार सानु नाइटो पनि त्यो गीत गाउनुभयो।
हजुर, एकदमै दर्शक श्रोताले एकदमै मन पराउनु भयो, एकदमै राम्रो, अति नै राम्रो भयो कुमार सानु नाइट।
अरे अरे बडा राम्रो कार्यक्रम भयो हजुर।
हजुर
धेरै पत्र पत्रिकामा, न्युजमा आएको थियो, टिभीमा आएको थियो हजुर होइन कुमार सानुजीको।
हजुर हजुर हजुर, हो,
अच्छा, त्यहाँ हुनुहुन्थ्यो हजुर। बाफ, अहिले खुसी लाग्यो हजुर, धन्यवाद हजुर।
हजुर हजुर। र यो कार्यक्रमको लागि चाहिँ जस्तो अब मुम्बईमै हुनुहुन्छ मेरो एकजना भाइ निरज सिंह, उहाँ चाहिँ साउन्ड इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ कुमार सानुलाई यहाँ नेपालमा ल्याउनु भएको, पहिला पनि काठमाडौँमा पनि उहाँले ल्याउनु भएको र बुटोलमा पनि। र हाम्रो अर्गनाइजर टिमहरू चाहिँ जस्तो दीपक घिमिरे, विकास खटेउडा, प्रत्युष मानसिंह, जोडन राज भण्डारी, उहाँहरू सबैजना मिलेर चाहिँ हामीले बुटोलमा कार्यक्रम गरेको।
हजुर हजुर। अच्छा, हजुर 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 हजुर
जस्तो विजेश पौडेल,
हजुर हजुर हजुर।
त्यहाँ बुटोलमा सघाउने सुमन श्रेष्ठ,
अच्छा अच्छा, उहाँहरूको योगदानले त्यो बस कुमार सानु नाइट त्यो राम्रो सफल भयो हजुर।
एकदमै राम्रो। हजुर, सपोर्टले। हजुर हजुर,
बस दिदी, हजुरले स्वदेश गाना पनि गाउनुभएछ होइन हजुर?
हजुर, राष्ट्रिय गीत हजुर गाएको छु।
राष्ट्रिय गीतहरू कुन गीत गाउनुभएछ हजुरले?
सुन्दर देश नेपाल भन्ने गीत गाएको छु, एकदमै राम्रो।
आहा, कति राम्रो शब्द हजुर।
हजुर,
एकचोटि हजुर हजुर हजुर, यो जोगिन्दर पानवालाको लागि हजुर।
एक लाइन मात्रै है म।
बस बस, सुन्दर देश नेपाल हजुर।
हजुर, सुन्दर देश नेपाल, सुन्दर देश नेपाल, नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साँच्न पाऊ, सुन्दर देश नेपाल, सुन्दर देश नेपाल।
जय होस्। अरे हट, जय नेपाल धरती माता।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
दिजु बडा खुसी लाग्यो हजुर आजको हजुर, हामीलाई पुण्य बनाइदिनु भयो, जोगिन्दर पानवालालाई यति खुस बनाउनु भयो हजुर। आज सारा दर्शक महानुभाव पनि कति खुसी हुनुहुन्छ कोजागत पूर्णिमाको दिन हजुर है। आज दिदीलाई हाम्रो यो स्क्रिनमा जोगिन्दरको पान दोकानमा देखेर दिदीसँगका चाहिँ दिदीका गीत सङ्गीतको क्षेत्रमा चाहिँ हामीले गफ गर्न पाउँदा हामीलाई पनि बडा गर्व लाग्यो हजुर दिदी। अच्छा दिदी, हजुर लगभग लगभग 3 दशकदेखि हुनुहुन्छ होइन?
हजुर,
तपाईँ 3 दशक 30-31 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। हजुरको फ्यान चाहिँ विशेष गरी मलाई लाग्छ वृद्ध पनि होलान्, वयस्क पनि होलान्, केटाकेटीहरू पनि होलान्, सबै छन् जस्तो लाग्छ हजुरको फ्यान।
एकदमै। अब अहिलेको जेनेरेसनहरूले पनि एकदमै अब माया गर्नुहुन्छ, मन पराउनुहुन्छ र पुरानो दर्शकहरू र श्रोताहरू त झन् एकदमै अहिलेसम्म पनि एकदमै माया गर्नुहुन्छ।
हजुरको बुझाइमा के छ हजुर? हजुर हजुर,
जस्तो गीत मैले गाएर दिए पनि उहाँहरूले स्वीकार्नुहुन्छ, खुसी लाग्छ।
स्वीकार्नुहुन्छ। बस बस। अहिले आएका नयाँ पुस्तालाई दिदीले के भन्नुहुन्छ हजुर?
अहिलेको नयाँ पुस्तालाई जे होस् मैले अहिले देखिराखेको छु, राम्रो राम्रो गाउने भाइ बहिनीहरू हुनुहुन्छ होइन।
बस हजुर,
यसलाई कायम राख्नुहोस्, सङ्गीत सिक्नुहोस्, सिकेर आएपछि पछाडि फर्केर हेर्नु पर्दैन होइन।
पर्दैन, बस बस।
एकदमै
दिदी आज 31 वर्षदेखि त गीत गाउँदै अहिले पनि सिकिराख्नु भएछ भनेदेखि नयाँ नयाँले त झन् सिक्नु पर्यो हजुर।
सिकिरहेको छु। हजुर, हो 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 हो, त्यही
तर अहिले हजुर गीत सङ्गीतबाट बडा मजाले पालिन सकिन्छ। धेरै मान्छेहरू अहिलेको नयाँ कलाकारहरू, नयाँ गायक गायिकाहरू कारमा हिँड्नु भएछ, थोरै समयमा घर बनाउनु भएछ।
हो
पहिला दिदीहरूको पालामा अलिकति समस्या थियो होला सायद गीत सङ्गीतबाट बाँच्नलाई हजुर।
थियो
अहिले चाहिँ बाँच्नु धेरै सजिलो जस्तो लाग्छ मेरो विचारमा।
हो। तर अब म आफैलाई लक्की ठान्छु, मेरो पालामा पनि त्यति गाह्रो थिएन, किनभने हामीले चलचित्रहरूमा गाउन पाइन्थ्यो र आधुनिक गीत भयो, विज्ञापनहरू गाउन पाइन्थ्यो होइन।
हजुर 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 हजुर। विज्ञापन पनि गाउनु भएछ हजुरले?
विज्ञापनहरूबाट पनि धेरै गीत विज्ञापन अहिले पनि बज्छ।
अहिले बच्चा त्यो हजुरले गाएको विज्ञापनहरू अहिले कुन विज्ञापन भन्नुहोस् त हजुर?
अस्ति मैले सुनेको थिएँ, चिया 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 ल्याउने भए मेची चिया ल्याउनु।
सिमेन्ट सिमेन्ट त्यो हजुरले गाउनु भएछ?
हजुर हजुर।
अरे बाप रे बाप, अरू चिया ल्याउने भए घरे नआउनु।
अनि घरे नआउनु।
यति राम्रो हजुर, यो हजुरले गाउनु भएछ।
हजुर हजुर हजुर।
अरे बाप
प्रकाश श्रेष्ठ दाइ र मैले गाएको।
दिदी, यो अलिकति होइन, यो चाहिँ सर्वाधिक रेडियो र टिभीमा हेरेको एड हजुर, यो विज्ञापन हो हजुर।
मलाई हजुर
बाप रे बाप, यो त अहिले पनि बच्छ हजुर।
बज्छ अहिले पनि। हजुर। चिया ल्याउने भए सुन्नुहोस् मेची चिया ल्याउनु, अरू चिया ल्याउने भए घरमै नआउनुहोस्।
घरै नआउनु मेची स्पेसल चिया।
मेची।
बडा खुसी लाग्यो दिदी, बडा खुसी लाग्यो हजुर। धन्यवाद दिदी, धन्यवाद हजुर। बस बस दिदी, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। म दिदीलाई एउटा कुरो भन्छु, एउटा दुर्गम ठाउँबाट एउटा म गायक अथवा म भोलि दिदी जस्तो एउटा राम्रो गायिका बन्छु, देविका वन्दना जस्तो गायिका बन्छु भनेर एउटा काठमाडौँ बाहिरको एउटा दुर्गम ठाउँबाट आउने गायक गायिकालाई तपाईँले सन्देश दिनुपर्दा के दिनुहुन्छ?
हजुर। दुर्गम ठाउँबाट यहाँ
अथवा कुनै ठाउँमा एउटा गायक र गायिका बन्ने लक्ष्य लिएर आउने नयाँ पुस्तालाई हजुरले आदरणीय दिदीले सन्देश दिनुपर्दा के सन्देश दिनुहुन्छ?
हजुर नयाँ पुस्ताको लागि अब सबैभन्दा पहिला त स्वर हुनु पर्यो।
हजुर
भगवान्ले गड गिफ्ट दिएकै हुनुपर्छ स्वरलाई होइन।
हजुर
हामीले के सहयोग गर्न सक्छौँ उहाँको लागि?
हजुर
राम्रो स्वर हो भनेदेखि चल्छ यहाँनिर होइन, सबैले मन पराउँछ र एकदमै ठुलो अहिले साङ्गीतिक क्षेत्र एकदमै राम्रो भएको छ।
बस हजुर हजुर हजुर
उहाँहरूले एकदमै नेपाल काठमाडौँमा आएर चाहिँ अवश्य नै गाउनुहोस् भन्न चाहन्छु र के सहयोग चाहिन्छ
हजुर बस। र आउने नयाँ पुस्ता चाहिँ सिकेर बुझेर मात्रै आउनुहोस्, दिदीले सन्देश दिनुपर्दा यो दिनुहुन्छ।
आउनुहोस्। हजुर, हो हो,
धन्यवाद दिदी। एउटा फोन आएछ, पहिला फोन उठाउन दिनुहोस् हजुर। बस।
हस्।
हेलो, कहाँ से कोन बोलै छी हजुर? जी प्रणाम प्रणाम हजुर प्रणाम। कोन बोलै छी, कहाँ से हजुर? अच्छा, मणिग्राम से कोन कहै छी हजुर? संजय गुप्ता। अच्छा गुप्ता जी प्रणाम, के है हजुर हालचाल? अरे बाप रे बाप, गुप्ता अहाँ उहे गुप्ता वाला त न छी हजुर, ऊ तन्दूरी ढाबा वाला? हाँ, बहुत बार खैले छी हजुर। हम जब फुटबॉल में आते, जब हम नारायण घाट से पश्चिम बानी चलबे तब गुप्ता में हम खाइ छी हजुर। गुप्ता के खाना बहुत अच्छा लगे छी, गुप्ता के रोटी बहुत अच्छा लगे छी, गुप्ता के तरकारी बड़ा अच्छा लगे छी, मांस मछली बड़ा अच्छा लगे छी हजुर। संजय जी हाँ, बस भगवान के कृपा से हजुर हम सब ठीक छी हजुर। दाउने माता के आशीर्वाद हजुर, मौला कालिका के आशीर्वाद हजुर। जी अहाँ के की छी हजुर, दशहरा कैसे हो गेलै? अच्छा निमन हो गेलै हजुर। अच्छा अहाँ के शुभ दीपावली, छठ पबनी के भी शुभकामना हजुर। धन्यवाद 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 हजुर, धन्यवाद, thank you हजुर। आइ हमर पान दुकान में अहाँ तो बड़ा भागमानी आदमी छी हजुर। आइ अहाँ कहियो कहियो दिन के बाद में फोन कैले जोगिन्दर के पान दुकान में। देखो आइ हमर पान दुकान में अइले छी देविका वन्दना दिजु हजुर। हाँ अच्छा, सानु कुमार सानु नाइटमा हजुरको गीत हेरेको थिएँ भनेर भन्नुहुन्छ।
ए हो,
के मणिग्राममा भयो त्यो?
मणिग्राम।
ए अच्छा दिजु अहिले हजुर देखो हम भाग्यमानी देखु त बुटबल चाहिँ अहिले चाहिँ दिदी समुचित बास्कोरावाला नाइट होले उहे कार्यक्रम अहिले दिदी त झप सुने दिदी अहिले हम सुनले कि दिदी काठमाडौँमे छी, त दीदी के फोन करके दीजू हमर पान खाए अहिले होते, हमर पान खाए आओ कह के दीजू के हम आमंत्रण कैली। आज कोजागत पूर्णिमा के दिन दीदी अहिले देखू हम कितना भाग्यमानी छी, आहे भाग्यमानी हम वो भाग्यमानी। अच्छा अच्छा, बहुत दिन सुनले छी दीदी के। अच्छा बस बस धन्यवाद। एकचोटि हजुर 2 मिनट सञ्जय गुप्ताजी मणिग्रामबाट हजुर।
के? ए हेलो, ए हेलो सञ्जय गुप्ता भाइ, ए नमस्कार।
हजुर धेरै गीत सुनेछ हजुरको, उहाँले फ्यान हुनुहुँदो रहेछ हजुर।
हेर्नु भएको थियो प्रोग्राम? ए एकदमै राम्रो भएको थियो है।
हजुर हजुर
मेरो गीत हिन्दी गीत पनि सुन्नुभयो? ए thank you, thank you. हस् हस्,
हेलो, हाँ खुश गरे अहाँ। दिदी त फुटबल बैठे छी त अहाँ फुटबलमा भेट्न होते। हाँ त सेलिब्रेटी आदमी सब दिन बिजिए बिजिए होते त देखो है आई कोजागत पूर्णिमा का दिन जोगिंदर पान वाला आके कितना सहयोग करी दियो त दीदी से बातचीत करा देली। देखो त अहो भाग्यमान छी। बस धन्यवाद। कोनो फरमाइश है दीदी के कहे त कहो जी। अच्छा अच्छा, हम गए दीदी संजयजीले एउटा फरमाइश भन्नुभएछ, अति मनपर्ने गीत थियो अच्छा लेकिन दिदीलाई गाउन लगाइदिनुहोस् हजुर, मेरो फरमाइश हुनुमा।
हुन्छ हस्।
अच्छा अहाँकै फरमाइश छ दिदी गएपछि बस अच्छा लेकिन लन्डन में जी हम दाँदैছি। प्रणाम हजुर, प्रणाम, नमस्कार हजुर, नमस्कार।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अन्नी माया छेउमै बस्नु, अन्नी माया छेउमै बस्नु, किन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला,
चिसोले समाउला लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसौँ, अनि माया छेउमै बस्नु। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अन्नी
बस धन्यवाद दिदी। हस् दिदीलाई एकचोटि हजुर नमन गर्न चाहन्छु हजुर।
हस् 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 हस्, thank you.
जय जय मा नाट्येश्वरी माता।
जोगिंदर बोले प्रणाम जी। जोगिंदर बोले। अरे हट, जोगिंदर बोले।